अब दुनियाँले जेसुकै भनौँ न, साँच्चै भए कसममा भन्नुपर्दा होइन, हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् यस्तो टड्का परेको चप्पल लाएर होइन यसरी हिँड्छु कि। हेर्नुहोस् यहाँ यस्तो चप्पल लाएर मैले निर्वाह गरिरहेको क्या। भएन भने यो टुप्पो उडिरहेको थियो, मैले यसमा बिल्डिङ तार बाँधेको होइन, मजाले भइरहेको थिएँ। यस्तो सिम्पल तरिकाले हिँड्ने होइन, जहाँ जे गर्दा म सिम्पल नै हो। जति न पैसा कमाए पनि यताउति होइन, म स्ट्यान्डर्ड तरिकाले म कहिले पनि हिँड्दिनँ होइन। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। हेर्नु न घाम, हेर्नु न, आम्मामा कालो गराइदिनु भएको, यस्तो चोर्किरह होइन। ओभर लाख नि होइन घाम त अनि कालो कालो भयो जस्तो, घामले डढेर हो साइको। यो पनि घामले डढेर कालो भएछ यार। हँ न्यु खोज्या हो, कालो भनेर हेप्दो रहेछ अर्कालाई यार। यस्तो हानिदिन्छ अहिले टाउको हेर्न, टाउको कस्तो साइको हेर्न, कस्तो दामी हो त हेर्न, हेर्नु न कस्तो दामी हो हेर्नु। कस्तो उडेर गयो यार, छ्या त्यही। अनि त्यसपछि ओभर नै घाम लागिरहेछ होइन। त्यसपछि यसो केटाहरूले बोलाएको जाऊँ यसो शीतलोतिर जाऊँ, गफ गफ गरौँ, जङ्गलतिर जाऊँ भनेर जङ्गलतिर जानु आँट्या हो। ओभरै घाम छ यार, छ्या। तर मुख धुनु पर्ने हुन्छ है। कस्तो तातो हो त नि यार पानी नि यार, थुक्क ओभर तातो यार। अझै म निस्किन लाग्यो है। आएको मलाई भेट्न ल छिटो आऊ त, मलाई ढिलो भएछ। सब्सक्राइबर हो, हेलो भनिदेऊ कहाँ कहाँ बसेन म गएँ। मान्छेहरू किन डराउँछ क्या, आउँदो रहेछन् होइन। मैले धेरै थाहा पाइरहेको, मैले चाहिँ मेरो घर नजिकै हुनुहुन्छ भने तपाईँहरूले भेट्न, मसँग भेट्न रहर छ मन छ भने आउन सक्नुहुन्छ, मजाले भेटेर जान सक्नुहुन्छ। आउने बेलामा टक्क कसैले यसो फलफुल सलफुल आमा सानो खालको है लिएर आउनु ल है, खुसी लाग्छ नि त त्यस्तो भयो भने होइन। नट अ सब्सक्राइबर, फ्यामिली, सबै फ्यामिली हो मेरो, आफ्नै फ्यामिली सम्झेर आयो हुन्छ। म त्यस्तो घमण्डी त्यस्तो त्यो हुन्छ नि त यताउति बाल नदिने त्यस्तो चाहिँ गर्दिनँ कि म सबैलाई समान मान्छु। म मेरो फ्यामिलीलाई जसरी मान्छु तपाईँहरूलाई पनि त्यसरी मान्छु क्या। त्यसो केटाहरूसँग यसो गफ गफ गरौँ भने हिँड्या हो, केटाहरू त गोरु ल्याएर अगाडि क्या, यिनीहरूसँग हिँड्ने नि यस्तै हली भन्छ भनेर मात्रै हिँड्थेँ। तर हाम्रो मकै यत्रो भइसक्यो क्या, हेर्नु न यत्रो भइसक्यो। अब अलि दिनपछि खन्ने हुन्छ है। कस्तो कटहरको फुल नि यस्तो दामी बसाउँछ नि आम्मामा। यो हेर्नु न, ओए छुन हुन्न भन्छ नि, छोइदिएँ म त। कस्तो मजाले बसाउँछ क्या आम्मामा। मम्मीलाई मैले प्र्याङ्क गर्छु है, प्र्याङ्क। थाहा पाउनु डराउनु थियो कि मम्मी सिरियल हेर नि, हेर्नु त, हेर्नु त बाँझै छ क्या, हेर्नु न। यो चाहिँ हाम्रो होइन, अरूको होइन, यो तलै पर्छ, उहाँ तलै बस्नुहुन्छ उहाँहरू चाहिँ। अनि हेर्नु न पुरै मकै छर्न सकेर पुरै बाँझै छ क्या। किन बाँझै छ भन्नु थाहा छ तपाईँहरूलाई?
यति धेरै छ पाटोहरू यहाँ, कति धेरै हुन्छ हुन्छ क्या मकै, कति जति पनि हुन्छ क्या। तर बाँदर कति धेरै आउँछ होइन, यता पुरै पुरै त्यो जङ्गल छ यतापट्टि होइन, 24 घन्टा बस्नुपर्ने हुन्छ कि यहाँ मकै पाएको हो भने होइन। अहिले हाम्रो त्यो अलिअलि छरे हाम्रो 24 घन्टा बस्नै पऱ्यो होइन, किनकि छरेको पनि मजाले त्यो खोर्सिँदै खाइदिँदो रहेछ क्या, अनि त्यसरी बस्न पऱ्यो होइन। अनि त्यसपछि आमा ठुलो भयो भने त झन् रातभरि पनि बस्नुपर्ने हुन्छ, कुरेर बस्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूको चाहिँ तलै पर्छ घर चाहिँ, त्यही भएर यहाँ 24 घन्टा बस्नुपर्ने हुन्छ नि त। अब रातभरि अब यहाँ कहाँ बस्ने यस्तो जङ्गलमा है, 24 घन्टा कुरेर बस्न पनि सकिँदैन होइन। त्यही भएर हेर्नु त अहिले पुरै बाँझै छरिदिनु भएको क्या, के हो यस्तो आमामा बाँदरले त पुरै त्यो सफाइ गरिदिरहेको थियो यार। हाम्रो पनि त्यहाँ घर नहुन्थ्यो भने हामीले पनि छोड्न बाध्य भयो भन्थ्यो कि अब के गर्ने, अब त्यो सकिँदैन त, जित्न सकिँदैन त बाँदरलाई, के गर्ने। आमामामामा काललाई हेर्नु त, कसलाई खाइदियोस् यो, कसलाई खाइदियोस् बरु यस्तो यस्तो खानु नि बाँदरले, मकै तिनी अन्न सन्न नखाइदिनु नि यार। तर मलाई एकदम मनपर्छ क्या। हेर्नु त कालले, आमामामा कसलाई खाइदिन्छु यो भएन भने। यता हेर्नु बुटो सानो हो होइन, बुटो सानो हो पुरै काललाई के। आमामामामा सानो सानोमा यति धेरै खान्थ्यौँ होइन हामीले, डेन्जर क्या। आमामा यस्तो दामी। ओहो। कति खाने यार, ओ my God कति धेरै छ हेर्नु न। को बोल्छ यार यस्तो होइन। कति धेरै हो त नि आम्मामामा यार, बुटै सकाइदियो जस्तो यार। मेरै लागि पाके जस्तो क्या आम्मामा, यस्तो बाँदरको चाक जस्तो मुख बनाएको भन्नु होला है। देख्दा मात्र त खाँदा त कस्तो मिठो कस्तो त कुरै नगर्नुहोस्। अब दामी कि हाम्रो घर नजिकै छ कि यसैले भ्याइन्छ भनेर हो यार, नलागेको यार, हुन पनि सक्छ यार त्यो। हुन त म पनि चोर हो नि त है, कहाँ चोर चोर मैले मकै पाएछु है। आफ्नो घरको त छोड, तर आफ्नो घरको त खाँदिनँ है, अरूको मात्र, अर्को आफ्नो घरको त खानै मन लाग्दैन, किन हो किन हो किन हो खै थाहै छैन। अर्काको देख्यो कि ल्याम्मे बानी परिसक्यो त यार। आमामा है, आमामा पुरानो कुराहरू को कसले याद छ, को कसले गर्थ्यो, हामीले चाहिँ यो गर्थ्यौँ है पहिल्यैदेखि नै। यस्तोमा हेर्नु त, कुडी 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 यहाँ भित्र भयो भने के हो के भन्ने, म त भुटेँ क्या। ए झाने कुटी के भन्छ क्या, कुटुरी ए के कुटुरीमा हो कि के भन्थ्यो क्या, हामीले भुल्यो यार। भूत जस्तो देखाएर है मलाई। घर जाउँ मम्मी, घर जाउँ। बायाँबाट कति धेरै फल्यो त मम्मी। टिप्नी ल्याउनु, टिप्नी टिप्नी। यो किम्मुको जाँदैन र मम्मी। आम्मामा हेर्नु न कति धेरै, सबै टिप मम्मी। आम्मामा हेर्नु न, यो हो कि अर्ग्यानिक बल्ल। कति धेरै पाकेको त हो, हेर्नु त कस्तो मजा आउँछ कि यो सानो खाना चाहिँ होइन। तर मैले यत्तिकै पनि खाइदिन्छु यो बाईबाट। छ्या।
यति धेरै बायाँबाट ल
त्यत्रो बाइबाट
रहेछन्, त्यति धेरै फोक्या त्यो पुरै झरेर भ्याइएछन्, कोही कोही मात्रै खस्यो त्यो हो के। मलाई यस्तो झलक्क रिस उठ्यो होइन, रिस त के उठ्ने हो र होइन, आफूसँग भएको कुरा देखाउने हो, अनि आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ होइन। आम्मामा होइन, कस्तो अचम्मै लाग्यो मलाई। हुन तपाईँहरूले भन्नुहुन्छ होला है, यसले इनफ पैसा कमायो होला, आम्मामा कति धेरै कम पैसा कमायो होला, बिन्दास छ यसलाई काम गर्न पनि परेन होइन, यताउति भन्नु होला। केही छैन क्या, मेरो फ्यामिलीमा मात्र, हाम्रो परिवारमा अहिलेसम्म होइन बाहिर देशमा कोही गएको छैन क्या, बाहिर देशमा गएको अहिलेसम्म कोही छैन क्या हाम्रो फ्यामिलीमा होइन, कोही पनि गएको छैन। अब तनाव त भइहाल्छ नि, जसलाई पनि तनाव हुन्छ, किनकि म घरको जेठो छोरो होइन। हुन त हुनुहुन्छ दुईवटा दिदी हुनुहुन्छ, दिदीको बिहे भइसक्यो, घरको जेठै छोरो म हो, भाइ छ, भाइले पनि बिहे गरिसक्यो होइन, भाइलाई बुढी पाल्न ठिक्क छ। अब आम्मामा पैसा खुब कमायो होला है घर बसेपछि यताउति कति धेरैले भन्छन् रे होइन, तर कहाँबाट साँच्चै मलाई कसम भए भन्नुपर्दा मैले राम्रोसँग त्यो त्यस्तो इनफ पैसा यताउति कमाएको भन्नु पनि छैन होइन, ठिक्क घर खर्च चलाउन ठिक्क हो क्या मलाई चाहिँ होइन। अब दुनियाँले जेसुकै भनौँ न, साँच्चै भए कसममा भन्नुपर्दा होइन, हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् यस्तो टोड्का परेको चप्पल लाएर होइन यसरी हिँड्छु क्या, हेर्नुहोस् यहाँ यस्तो चप्पल लाएर मैले निर्वाह गरिरहेको क्या। भएन भने यो टुप्पो उडिरहेको थियो, मैले यसमा बिल्डिङ तार बाँधेको होइन, मजाले भइरहेको थिएँ। यस्तो सिम्पल तरिकाले हिँड्ने होइन, जहाँ जे गर्दा म सिम्पल नै हो, जति इनफ पैसा कमाए पनि यताउति होइन, म स्ट्यान्डर्ड तरिकाले म कहिले पनि हिँड्दिनँ होइन, आफूसँग जे छ त्यसैमा रमाउने हो। सकेसम्म आफू सिम्पल तरिकाले के जति इनफ पैसा कमाए पनि पैसा होस् नहोस् होइन, बरु टोड्का परेको चप्पल लाएर हिँड्ने, तर म यताउति नाटक पारेर होइन, यताउति त्यो इनफ पैसा खर्च गरेर यताउति त्यो ओ यहाँउति त्यो झप्लङला झुप्लुङ लगाएर हिँड्ने, त्यो टक्क लाएर त्यो यताउति छैन त यार, कसम भए म त्यस्तो त्योप्रति म एकदमै लगाव नै छैन होइन, म रमाउने होइन। किन्न नसक्ने होइन, फेरि चप्पल किन्न नसकेको यताउति होइन, म किन्न सक्छु, मजाले किन्न सक्छु होइन, किनकि यो निर्वाह भइरहेको छ मलाई के यसको त्यो यताउति होइन, यो फाटे चप्पल लाएर यताउति मलाई त्यस्तो यताउति त्यो मलाई गाह्रो यताउति त्यो केही पनि भएको छैन होइन, मजाले भइरहेको, सिम्पल एकदम मजा आइरहेको होइन, कम्फर्टेबल छु, यसैमा कम्फर्टेबल छु म, यसैमा रमाइरहेको क्या। आवश्यक नै परेन, जबसम्म आफूलाई आवश्यक पर्दैन तबसम्म म केही पनि गर्दिनँ क्या। आफूलाई जबसम्म त्यो यति धेरै आवश्यक पर्छ होइन, अति नभई हुन्न तब मात्र हो क्या। त्यही भएर मैले चाहिँ होइन, हुन त हुन्छन् अब त्यो इनफ पैसा कमाएको मान्छेहरू सिम्पल तरिकाले हिँडेको पनि हुन्छन्, धेरै नै हुन्छन् होइन, तर पैसै नकमाएको यताउति पनि हुन्छन् होइन, पैसा नकमाउने तर खतरा खतरा स्ट्यान्डर्ड भएर हिँड्ने मान्छे यताउति पनि हुन्छन् होइन, त्यस्ता पनि देखिरहेको मैले। तर म चाहिँ के भन्छु भने मेरो कुरा है यो चाहिँ, जति पैसा कमाऊँ या नकमाऊँ होइन, जति इनफ पैसा कमाए म सिम्पल तरिकाले हिँड्ने नै हो, पैसा नकमाए पनि म सिम्पल तरिकाले नै हिँड्ने, किनकि हामी अब मिडल क्लास फ्यामिली हो होइन, अब त्यो इनफ कम पैसा कमाउने यता त्यता नसोचे पनि हुन्छ होइन, किनकि त्यो खप्परमा लेख्न पर्ने हुन्छ, तर त्यो खप्परमा मेरो केही पनि लेखेकै छैन होइन। आफू चाहिँ यस्तै छ, आफूलाई कम्फर्टेबल लाग्छ होइन, दुनियाँले त जे पनि भन्छ, तर म यसैमा रमाइरहेको, यसैमा मलाई कम्फर्टेबल छ त, आनन्द भइरहेको त होइन। अब फेरि यही कुरामा कमेन्ट गर्ने होला है, मा त्यत्रो पैसा कमाउनु भएर यताउति होइन, त्यो अलिकति इन्कम त हुन्छ होला, आफूसँग नभए पनि बा आमालाई भनेर पनि कमसेकम राम्रो चप्पल लाउनु पर्छ यताउति होइन, त्यो अब पुरै त्यो कन्ट्रोभर्सी चल्छ जस्तो लागिरहेको मलाई होइन। तर त्यो किन्न नसक्ने होइन, म युट्युबको इन्कम होइन, म त्यति साह्रो त्यो इनफ पैसा त्यो यताउति त्यो त छैन होइन, छँदै छैन युट्युबमा, किनकि नेपालमा त्यो सम्भव नै छैन, अलिक कम नै हुन्छ नेपालमा होइन। अनि त्यही हो, अब मन्थली अब भन्नुपर्दा मजाले कन्टिन्यू भिडियो हाल्यो भने चाहिँ म मन्थली होइन कति भनौँ अब 20-25 हजार मजाले कमाउँछु, साँच्चै भन्नुपर्दा मजाले कमाउँछ होइन, कन्टिन्यू गर्ने भने राम्रो गर्ने भने मजाले कमाउँछ होइन। धेरै पैसा यता त्यसो गरेको नाटक पारेको हामीले देखायो होला भन्नुभयो होला, त्यस्तो केही पनि होइन होइन। देखाउने हुन्थ्यो भने म त्यही किसिमले स्ट्यान्डर्ड तरिकाले हिँड्थेँ होला है। म पैसा त्यो नभएर त चप्पल नकिनेको पनि होइन, चप्पल नलागेको पनि होइन, किनकि लगाइरहेको मलाई कम्फर्टेबल भइरहेको होइन, मलाई त्यो यताउति त्यो औ अति नै त्यो हुँदै भएन, एकदमै गाह्रो भइरहेको त्यस्तो छैन, मजाले कम्फर्टेबल भइरहेको चलिरहेको छ। अनि चलिरहेको जति बेलासम्म चल्छ मजाले चल्ने होइन, तब जबसम्म छैन त्यो खाली खुट्टा चाहिँ हिँड्नुहुन्न जस्तो भए पनि, तर मजाले चलिरहेको त अहिलेसम्म। कति अब कति दिनसम्म चल्ने हो थाहा होइन, त्यसो चाहिँ यसो मिलाएर 100-150को चप्पल लिनु पर्ला नि त होइन, त्यस्तो हो नि त खालको होइन। अब गाउँमा बसेपछि त्यही हो, रोजगार केही पनि हुँदैन गाउँमा, अब हुँदैन केही पनि हुँदैन है गाउँमा। अब यताउति रोजगार हुन्थ्यो भने होइन मजाले आनन्दै हुन्थ्यो। अब रोजगार पाउनु जस्तो केही पनि छैन। अब कसममा रोजगारै पाइँदैन क्या, 5-6 हजारको जागिर पनि पाइँदैन क्या गाउँमा। कहाँबाट पाउने र, केही पनि छैन, कारखाना छैन, केही छैन, कहाँबाट कमाउने पैसा भन्नु ल, केही पनि छैन नि त होइन। त्यही भएर एकदमै गाह्रो नै हुन्छ गाउँमा होइन। अब यता बजारमा यताउति सहरतिर हुन्थ्यो भने मजाले ठुल्ठुलो कारखाना हुन्थ्यो, मजाले रोजगार मजाले पाइन्थ्यो। अब गाउँमा त 5 हजारको जागिर पनि पाइँदैन, कहाँबाट पाउने हो? त्यही भएर यस्ता यस्तै अब हामीले एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनकि हामी मिडल क्लास फ्यामिली हो है। जम्किन हामी सिम्पल मान्छे हो नि होइन, हामी सिम्पल मान्छे हो नि होइन।
किन?
हामी त यताउति यस्तो स्ट्यान्डर्ड भएर यताउति हिँड्दैनौँ नि होइन। चप्पल त फाटेको लाएर हिँड्छौँ यहाँ।
यहाँ यता यता।
तर पनि फाटेको लाएर यहाँ हेर, यहाँ मेरो होइन टोड्को यहाँ बिल्डिङ तारले बानी। हामी सिम्पल हो क्या त्यो। यता त फेरि त्यो चप्पल किन्न नसके यताउति भन्नु होला होइन, मजाले सकिन्छ चप्पल किन्न, तर चलिरहेको कम्फर्टेबल भयो होइन। किन त गर्ने र, हामी खतरा मान्छे हो, त्यस्तो हो क्या।
हो।
कहाँ जाने हो?
हामीलाई त्यस्तो त्यो छैन कि मतलब छैन कि गाइस।
मतलबै छैन। हामीले इनफ पैसा कमाए पनि त्यस्तो स्ट्यान्डर्ड तरिकाले हिँडिन्न नि होइन। त्यस्तो हो क्या, हामी सिम्पल मान्छे हो, जस्तो कुरामा पनि एडजस्ट हुन सक्छौँ क्या होइन।
एकदम।
यसले महिनाको 40,000 कमाउँछ हेर्नु त, स्ट्यान्डर्ड तरिकाले हिँडेकै छैन त, सिम्पल हो जस्ट। किन झुट बोल्ने होइन, साँच्चै हो नि होइन, साँच्चै हो नि होइन।
हो एकदम।
यहाँ हाम्रो गाउँमा पिच त भयो तर के
हामीले रोडलाई यस्तो राम्रो गर्दैछौँ रोडलाई।
हजुर हो, तर लास्ट चिल्लो भयो क्या मामा।
चिल्लो त हुन्छ नि, चिल्लो नभए के, चिल्लो नभए के हुन्छ
यहाँ नाच्छ नि त मजाले, चिल्लो त अलरेडी थियो कि रे।
हो, यस्तो गर्नुपर्छ। बाटोघाटो आफ्नो ठाउँमा राम्रो सेवा गर्नुपर्छ। हामीले
पर पर यति त गर्नुपर्छ पर्छ, तर हेर्नु अलि ओह्रालो भयो, धेरै चिप्लो भयो क्या। अलि बिचमा यस्तो कटकट हुनुपर्ने हो खासमा, बबाले हुन्थ्यो। यहाँ यति भयो, अलिक कमसेकम ऊ त्यहाँसम्म हुन पर्ने हो क्या होइन। यहाँ फाट्दै छ क्या, ऊ त्यहाँसम्म हुन्थ्यो भने बब्बाल हुन्थ्यो।
यस।
कति वर्षमा यति बजेट देख्न पाइएको थियो, त्यही नि हो, गतिलो छैन। मैले त चित्तै बुझेन साँच्चै भन्नु भए। हामीले यहाँ जति बोले पनि फतफता नि केही हुनेवाला त छैन होइन, तर मैले चित्तै बुझेको छैन।
छैन त।
यो बाटोमा गाडी नै हिँड्दैन, किन पिच गर्नु पऱ्यो के? त्यो बजेटबाट एक ठाउँमा केहीमा होइन यताउति टक्क लाएर के गरोस्, गाउँमा छैन त बाटोघाटो विकास कहाँ हो त अनि होइन। बरु टक्क कारखाना यताउति केही खोलिदियोस्, हामी जस्तो यस्तो युवाहरूलाई टक्क रोजगार मिल्थ्यो, यस्तो हल्लिएर हिँड्नु पर्ने थिएन। साँच्चै हो, कसम भने हो क्या, चाहिनु नचाहिने त्यो बाटो बर्खा लाग्यो उडाइदिइहाल्छ त्यो बजेट त्यत्रो कति लाखको त्यो 50-60 उस पऱ्यो, 1-1 करोड होला। यहाँ पनि हाम्रो यस्तो बजेट परेको क्या। यहाँ चाहिँ हिजो भइरहेछ काम चाहिँ, यो बाटो पनि कामै छैन, यता मोटर बाटो छ साँच्चै भन्दा कसममा कोही हिँड्दैन क्या यो बाटो, कोही हिँड्दैन क्या यो बाटो, पुरै यो बाटो हिँड्छ होइन।
कोही हिँड्दैनन्, कोही हिँड्दैन।
ठोक्किया कामै हिँड्ने यो बाटो, हामी हिँड्दा पनि हिँड्दैन होइन। कति भयो यो बाटो, हामी अझसम्म हिँड्ने छैन क्या। जमिन घर जा, जा घर जा है। के लिएर आयो कसरा? आलु, आलु खाएछ त त। यतना बिचरा उहाँ दुःख पाएर गएको थियो होला, बरु यो बाटो पिच गरिदिनु यार, हामीले आफै बनाएको यो, त्यही नि गर्ने ठाउँमा गर्दैनन् अनि कस्तो खालको यार। मजाले रोमान्टिक गीत सुन, कसले राख्थ्यो यार यो, कसले होला यार? हँ, हाम्रै फुल टिपेर राखिदियो जस्तो लाग्यो, केटी सेटीले त होइन। ल जसले राखिदियो पनि thank you so much है, I love you too. ल यस्तो बबाल ठाउँमा यो हो क्या हाम्रो जक्सन फेरि यो हो क्या, सधैँ यहाँ आएर हामीले होइन यो ब्लुटुथ बजाएर मजाले सर्र यताको भ्यू हेर्दै यताबाट एकछिनबाट बब्बाल खालको हावा लाग्छ है, मजाले त्यो के स्याड गीतहरू सुन्दै यस्तो ब्रेकअप भयो यस्तो पुरै त्यो कहिलेकाहीँ फेरि गीत गाउँदै आमामा बवाल जान्छ क्या हाम्रो चाहिँ सधैँ त्यही हो। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र अनि फेरि एक महिनासम्म कन्टिन्यू भिडियो हाल्छु, अनि त्यसपछि एक महिनामा कति सब्सक्राइब गेन हुँदो रहेछ र भनेर मैले चाहिँ गनिराखु होइन। त्यही भएर सबैजना सब्सक्राइब गर्नु होला, 40,000देखि माथि होइन। एक महिना कन्टिन्यू भिडियो हाल्छु होइन, एक महिनामा कति सब्सक्राइब गेन हुँदो रहेछन् गाइज है। सबैजना सपोर्ट गर्नुमा सब्सक्राइब गर्नु है गाइज, कति एक महिनासम्म कति एक महिनामा कति सब्सक्राइब गेन हुँदो रहेछ है गाइज। ल गाइज सबैजनाले सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, तपाईँहरूका साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाइदिनु होला भन्दै। So guys, thank you for watching this video. Please don't forget to like, subscribe and touch the लागि भन्दै आजको यस भिडियो यहीँ टुङ्गाइन्छ। हस् बाई, जय नेपाल।